ल म एकछिनमा फेरि जोडिएँ, म घर पुगेँ, पार्किङ सार्किङ मिलाएर अनि जोडिन्छु है।
त्यही त।
अरू अरू कुरा गर्नु म्याम होइन।
करिडोर बढेन, त्यो केही नै भएन, ब्याज दरलाई असर गरेन, केही फरक परेन।
बढेन त्यो तेरो ब्याज दरलाई असर गरेन। अनि अर्को एउटा कुरा भनिदिनुहोस् होइन, अब माइक्रोको के हाई क्याप र अनि त्यो ब्याङ्कका माइक्रोहरू अनि पब्लिकसँग त्यो डाइरेक्ट डिपोजिट लिने माइक्रोलाई फाइदा पुग्ने हो यसले?
होइन, बेस रेटले स्प्रेड दर जति कायम गर्छन्, अब स्प्रेड दर सर्कुलरमा आउँदा
अनि दाइ अनि तिनीहरूको त जस्ट एभरेज निकालेर गर्ने होला ब्याङ्कको होइन, जस्तो उनीहरूको त अलरेडी कम छ नि त।
होइन, जतिसुकै होस् कि अब कस्टसित मतलब भएन नि, कस्ट अफ फन्डसित मतलब हो नि त पहिला भने। अब कस्ट अफ फन्ड हाई हुँदाखेरि 15% भन्दा बढी होइन, मैले भनेको बुझ्नु न, 15% होइन, 15% लिन नपाउँदाखेरि जस्तो कहिलेकाहीँ कस्ट अफ फन्ड 16 हुँदाखेरि 15%मा ब्याजमा दिनुपर्ने बाध्यता भएको थियो।
होइन, अब त एभरेजसँग भयो नि त दाइ, एभरेज निकालेर बेस रेटमा अनि स्प्रेड लगाउने होला नि त। हो, थाहा छ, थाहा छ दाइ, थाहा छ, थाहा छ, 15को क्याप थियो।
एकचोटि इतिहास थाहा छैन छ नि होइन, 16% कस्ट अफ फन्ड अनि 15% ब्याजमा लाउनु पर्ने बाध्यता थियो। अब त बेस रेट तोक्नु भएपछि, बेस रेट तोक्ने भएपछि त कस्ट अफ फन्डको हिसाब जसरी भए पनि 5% लगाइदिन सकेपछि 5 अथवा 5%, 5.5% कति लाग्ला होइन, 5% लगायो भने पनि गुड के, त्यसमा नाफा त्यही अन्तर्गत खेल्ने हो, केही फरक पर्दैन।
हो,
माइक्रोलाई त्यस्तो असर चाहिँ गर्दैन।
जस्तो दाइ अनि जस्तो अरूको त 13-14 छ दाइ होइन, एनयुबिएल र सिबिबिएलको 11 त्यो 11 11.5 जस्तो हुन्छ अहिले पनि है। अनि उनीहरूले त 15सम्म गर्दा पनि फाइदा हुन्छ नि त। अब
अब आयो नि त कस्ट अफ फन्डलाई हिसाब मान्दा हुँदाखेरि उनीहरूलाई लाग्दैन
अलिकति अलिकति त्यो कस्ट फन्ड र अनि त्यो बेस रेट माथि भएकोलाई चाहिँ गाह्रो पर्ने हो दाइ।
के फरक पर्यो त? ब्याजमा जान्छ, यदि लगानी गर्न सकिन्छ भने त तपाईँको स्प्रेड खाने भएपछि त मतलबै भएन कि। स्प्रेड भनेको जतिसुकै लग्यो नि स्प्रेडले स्प्रेड त्यहाँभन्दा बढी लान नपाएपछि त के भयो र? स्प्रेड खाने त हो नि, त्यसको मतलब भएन। तर लगानी चाहिँ लाग्न चाहिँ पर्यो। अब लगानी जानु लाउन चाहिँ गाह्रो हो।
त्यही त लगानी लगाउनै गाह्रो भयो नि त दाइ त्यो भएपछि त कि नाफा कम खानु पर्यो, नाफा कम खानु पर्यो। त्यो पहिला अब त्यो 15को क्याप चाहिँ छैन नि त, अघिल्लो क्वार्टरमा हटाएको होइन?
हो, 15% ब्याजभन्दा बढीमा लान नपाइने जुन बाध्यतात्मक व्यवस्था थियो, त्यसो गर्दा कस्ट अफ फन्डमा 15%भन्दा माथि जान नपाइने अवस्था थियो, रहेन।
त्यो त हट्यो नि त अब।
नरहेपछि त फाइदा भयो नि माइक्रोलाई, किन घाटा हुनु र?
त्यही त माइक्रोलाई फाइदा भयो, मान्छेले उल्टो उल्टो कुरा गरेछन् यसमा पनि दाइ। मैले जसको कस्ट अफ फन्ड थोरै छ, जस्तो बेस रेट कम छ, त्यसलाई अझ बढी नाफा हुने भयो क्या दाइ मेरो बुझाइमा चाहिँ।
बुझेनन्। होइन, लगानी बढी हुने भयो, तर तपाईँको स्प्रेड दर लागु हुन्छ कि आधार दर तयार भएपछि, मुख्य कुरा आधार दर तयार भएपछि स्प्रेड लागु हुन्छ।
नर्मल्ली कति माइक्रोको तपाईँले हेर्नुहुन्छ भने 14-15सम्म बेस रेट छ क्या दाइ अहिले।
स्प्रेड जति लागु हुन्छ, जति हुन्छ त्यसमा अब लगानी जसले गरे नि स्प्रेडले खाने हो।
हो।
लगानी कति छ भन्ने कुराले तपाईँको कति लगानी गर्यो भन्नेले प्रभाव पार्ने भयो, ताकि न कि ब्याङ्कको कस्ट अफ फन्ड हिसाबले त्यो त मतलबै भएन, त्यो अरूसित मतलब भएन। त्यतिले गर्दाखेरि माइक्रोलाई सजिलो चाहिँ सजिलो भयो। अब केहीको घट्न सक्छ, अब नाफा अलिकति असर गर्न सक्छ,
अनि जस्तो एउटा कुरा मलाई सोध्न मन लागेको कुरा थियो दाइ है, जस्तो कुनै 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 ब्याङ्कहरूको हेर्नुहुन्छ भने दाइले होइन, ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको त्यो सेकेन्ड क्वार्टरमा प्रोभिजनमा चाहिँ ठुलै पैसा परेको देखिन्छ होइन।
छिमेकहरूको असर गर्न सक्छ है।
जस्तो त्यो ठुलो पैसा जुन प्रोभिजन छ, अब आउने क्वार्टरमा त त्यो त रिटर्न के राइट ब्याक हुन्छ होइन? त्यो जुन त्यो गुड लोनको अब 1%मा झऱ्यो नि त, त्यसले गर्दा त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ, त्यसो गर्दाखेरि जति धेरै धेरै लेन्डिङ भए त्यसको पर्सेन्टमा त्यही ब्याङ्कलाई फाइदा हुने हो असल लोनको। त्यो मात्रै होइन, त्यो 4-5 अर्बको कुरा होइन, 4-5 अर्बको कुरा एउटा भयो।
ल हाम्रो
त्यसले गर्दाखेरि फेरि अब पैसा अहिले कतिपय ब्याङ्कहरू चाहिँ सेयर लोनमा टाइट भइसकेका छन् होइन। अब त्यो हुने बित्तिकै जस्तो 40 अर्बको कुरा छ, 40-50 अर्ब, लगभग 50 अर्ब जति पैसा त फेरि ब्याङ्कको फेरि लगानी योग्य पैसा भयो भनेपछि मार्केटलाई त जसरी नै फाइदा नै हुने भयो कि, फाइदै फाइदा।
मैले एक पोइन्ट कति प्रिमियम चाहिँ 1.5मा लिएको, अस्ति चाहिँ कुरा गर्दा मलाई 3 भन्नुभएको थियो। एकचोटि भोलि कुरा गर्नु पर्यो कतिमा दिँदा रहेछन्, थाहा हुन्छ।
मैले भने जस्तो माइक्रो चाहिँ अहिलेको लागि प्रभाव चाहिँ छिमेक लगायत एक दुईवटा जस्तो कस्टमर गरिरहन्, स्प्रेड लागु हुने यिनीहरूलाई चाहिँ असर गर्छ है, अलिक थोरै गर्छ, नाफा चाहिँ
म त्यही भने मैले।
सर,
कम हुने हो यिनीहरूको। 15लाई दबाएर ल्याएको थिएँ, 15सम्म जान पाइन्छ भनेर लिएकोलाई स्प्रेड कायम हुँदाखेरि यिनीहरूको चाहिँ अहिले नै कस्ट अफ फन्ड कम भयो हुनाले अब स्प्रेड मात्रै खाँदाखेरि यिनीहरूलाई चाहिँ अलि असर गर्ला कि।
अनि अब हाम्रो कुरो के भयो त? यो मौद्रिक नीतिको खोइ विज्ञ हाउसहरू आएन नि, विज्ञहरू यस्तो छ कि अब यो हुन्छ भन्न आएन खोइ।
होइन, विज्ञहरू उता अर्को रुममा हुनुहुन्छ दाइ।
एनालाइसिस गर्नुपर्ने होइन, मौद्रिक नीतिको त्यत्रो एनालाइसिस गर्नुपर्ने कुरा के पनि छैन त, के किन आउनु त नि? अब धेरैवटा कुरा व्याख्या गर्नुपर्ने भयो।
अब मुकुन्द सरले चाहिँ क्लब हाउसमा रुम नखोल्ने रे, दुईटा स्पेस मात्रै चलाउने रे। हेर्नुहोस्, यहाँ गाली धेरै गाली गरेर।
गाँजा खाम अनि चिमटम।
पशुपतिमा जाम, खरानी घसौँ, हिलो माटो घस्न मिल्दैन।
दाइ, त्यो तपाईँ इन्भेस्टमेन्ट राम्रो छ भने एसएचपिसी पनि 500को नजिक आउँदा त अब फेरि राम्रो हुन्छ के हो? त्यहाँतिर किन्दा के हो?
हुन्छ हुन्छ, किन्ने, ठोक्ने, अर्को केही नगर्ने, ठोक्ने,
त्यो 500 हिजो अस्ति 500बाट 1-2 रुपियाँ तल झऱ्यो दाइ, त्यहाँबाट तल झर्न मानेन।
किन्ने।
त्यो 500कै नजिकतिर चाहिँ माथि 600 चान्चुन पुगेर करेक्सन पनि पुग्यो हो कि जस्तो लाग्यो दाइ, त्यो के हो त्यो?
हो, पुग्यो, अब पुग्यो, अब फेरि ठोक्ने हो। अब एक राउन्ड फेरि ठोक्ने, अर्को वर्ष फेरि 10% दिन्छ, जे भए पनि हुन्छ। ल
ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने।
ठोक्ने,
मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने।
अनि
उनीहरूसँग पनि कुरा नगर्ने, पहिले ठोक्ने। ठोक्नु ठोक्नु ठोक्नु।
पहिला ठोक्ने, अनि घट्यो भने लङ टर्म होल्डिङ भन्ने, इन्भेस्टमेन्ट भन्ने एकदम राम्रो छ भन्ने, पहिला ठोक्ने, बस्ने, पैसा डबल भयो भने अनि बेच्ने, होइन नि?
म।
के हो कुरो?
तर दाइ धेरैवटा स्टक यहाँबाट 3200, धेरैवटा स्टक त यहाँबाट 3200 डबल भइहाल्छ दाइ, 200-300 अङ्कमा डबल हुन्छ अब होइन?
भयो भने चाहिँ इन्भेस्टमेन्ट भन्ने हो दाजु।
हो, त्यसो भए त्योभन्दा चाँडो अरू डबल हुन्छन् भनेदेखि अरू ठोक्ने, जुन ठोक्दा डबल हुन्छ जस्तो लाग्छ त्यही ठोक्ने।
अब डबल चाहिँ त्योभन्दा अलिक कम कम मूल्यको दाइ 3200 पुग्दा 200 अङ्कमा स्टक डबल हुने खोज्दै गर्नु पऱ्यो दाइ, त्यही ठोक्नु पऱ्यो दाइ। दाइ तपाईँ ब्याङ्कमा सर्किट लाग्छ चाँडो भन्नुहुन्थ्यो धेरैवटा ब्याङ्कमा दाइ, यो ब्याङ्कको सर्किट के टिक्ला कि एक दुई दिन लागेर फेरि अरू सेक्टर चल्छ कि ब्याङ्कै चल्छ दाइ?
हो, त्यो यही दिन लाग्छ, यही दिन टिक्छ, यही दिन हुन्छ, यही दिनबाट यस्तो हुन्छ भन्ने थाहा पायो भए त के म पनि कहाँ हुन्थेँ र यहाँ, होइन? अब त्यो सबै भन्न सकिँदैन। अब कुनै दिन लाउलान्, होइन? हाम्रो हातमा छैन कि, हाम्रो हातमा छैन, जसको हातमा छ उनीहरूले जे गर्छन् त्यसैमा हामी हे ही गर्ने हिँड्ने है सम्झी। हा ही।
भोलि 2 दिन आइतबार र बिहिबारले चाहिँ नि हेर ही गर्ने यसो दाँत किच्चो गर्नु पाइयो भने सम्धि होइन। त्यसपछि जुवा ताउला भन्नुहुन्थ्यो हेर्नुहोस्।
रमिता सर,
हजुर,
रमिता, 50 लाख डलरमा अमेरिकाले ग्रिन कार्ड बेच्ने भएछ, कतिजनाले किन्ने भयो त अब गुगलमा?
आखिर मान्छेले नेतालाई गाली गर्थे होइन, नागरिकता बेचेर क्यारे 50 लाखमा त ट्रम्पले पनि बेच्दो रहेछ नि, भनेपछि हाम्रो नेताहरूले बेचेको ठिकै रहेछ कि।
त्यही भने, त्यही त हो।
महँगो भयो, महँगो, अलि सस्तो बनाइदिए मैले पनि ट्राई गर्ने थिएँ।
कतिजना जतिले चाहिँ यो क्लब हाउसबाट ट्राई गर्नु।
हाम्रो गोकुल दाइले 70 करोड खाएको ठिकै रहेछ, एउटा जाबो खाएर रहेछन्।
के हो, मैले कुरो बुझेको छैन। न्युज आइसक्यो 70 करोड तिरेपछि।
ठ्याक्कै ठ्याक ठ्याक्कै
अमेरिकन राष्ट्रपतिले 50,000 लाख डलरमा चाहिँ नि
आयो आयो, आइसक्यो।
ठ्याक्कै 70 करोड भएछ फेरि।
ठ्याक्कै कार्ड, गोल्डन कार्ड दिएर तपाईँलाई अमेरिकन नागरिक अर्को दिनु बनाइदिने अरे के।
होइन, 50 लाख रुपियाँ चाहिँ पैसा किन्नै लाग्यो होइन, अनि त्यो 50 लाख खर्च गर्ने मान्छेसँग अर्को 50 लाख हुन्छ क्या, त्यो भोलि पर्सि फेरि ल्याइहाल्छ भन्ने हुन्छ।
त्यो 70 करोडमा कतिजना जान पाउने हुन्छ?
नागरिकता देश त कता जान्छ मेरो देशमा भन्ने हुन्छ। 1 करोड भइगयो, 1 करोड अमेरिकी डलर
त्यो
10 10
लिएर गइहाल्छ।
त्यो 70 करोडभित्र कतिजना जान पाउने रहेछन् त्यो?
एकजना संसारमा सिद्धान्त भनेको पैसा रहेछ होइन, पैसा अहिलेको फाइनेन्सियल उसो हेर्ने हो भने मनी म्याटर्स के
फ्यामिली सर, होइन फ्यामिली
अनि पवन सर,
होइन, एभ्रिथिङको
एकजना।
पवन सर।
फेयर अनफेयर, सिद्धान्त असिद्धान्त जे जे कुरा गरे पनि मनी म्याटर्स भन्ने कुरा ट्रम्पले पनि देखाइदियो। विश्वमा अहिले देखिएको त्यही हो। त्यसमा हामीले कसैलाई गाली गर्दैनौँ, फलानाले यसो गर यसो गर यो यस्तो उस्तो सब कुरा चाहिँ नि वास्तवमा कुरा हुन्।
पवन सर, पवन
रमिता सर
पैसा
ए राजन
डिस्काउन्ट।
पैसा मात्रै राइट।
दाई, ए राजन दाई, अमेरिकी नागरिक भएपछि फेरि संसारमा जुनसुकै कुना भए पनि त्यो सम्पत्तिको कति 25% ट्याक्स चाहिँ तिर्नुपर्छ नि, थाहा छ थाहा छैन?
हजुर हजुर। त्यो त्यो कुरो त्यो थाहा छ होइन, तर जे होस् अब त्यो डिस्काउन्ट गर्न लगाइदिनु पर्यो कि रमिता सर।
अनि अब तपाईँ अमेरिकी नागरिक हुनुभयो, नेपालमा जति सम्पत्ति छ त्यसको 25% ट्याक्स चाहिँ अमेरिकामा बुझाउनु पर्छ। हेर्नुहोस्,
कुरो क्लियर के भयो भने राजन सर होइन, पैसो is right, money is right, other things are बकवास भन्ने कुरो प्रमाणित भयो।
अब
किन प्रमाणित भएको त कमल सर? अनि
कति कति तिर्नु पर्ने रे? 1 लाख डलर कि 1 मिलियन डलर?
1 लाख dollar हो।
5 million dollar, 5
ए
70 करोड नेपाली हो sir, 70 crore Nepali Lakshmi sir.
million dollar, 5 million dollar दाइ, 5 मिलियन डलर तिर्नु पर्यो होइन।
50 लाख, 50 लाख, 50 लाख डलर।
अनि त्यो सुन्नु न पवन सर, 50 लाख डलर तिरेर अमेरिकाको नागरिकता लिएपछि त्यहाँबाट जुनसुकै देशमा जति सम्पत्ति भए पनि त्यसको 25% ट्याक्स तिर्नु पर्यो फेरि अमेरिकालाई।
50 लाख डलर।
पवन सर, त्यताबाट अमेरिकाले हान्छ नि त अरू।
तर यार, तर भाउजूले त धेरै सस्तोमा,
त्यही त होइन, यस्तो नि त, 50 लाख तिर्ने सक्ने मान्छेको जम्मा 50 लाख मात्रै हुँदैन क्या, उसँग 1 करोड को होला नि त डलर, अनि
तर
अनि
बाँकी 50
भाउजूले
त्यस
करोड पनि त फेरि उतै लान्छ नि त लानु त।
तर भाउजू सुन्नु न, भाउजूले त धेरै सस्तो काम गरे रहेछन् है, मौका गुमाइएछ।
Yes yes yes.
होइन, 21 वर्षकोले त के हुने हो कमल सर? अनि
21 वर्ष मुनिका बुढी छोराछोरी जानु पाउँदैन रहेछ, 21 वर्ष मुनि खोज्नु पर्ने भयो। अब यस्तो तालले हुन्छ।
उताको रुममा त पन्त सरले बोल्न दिन छोडिहाल्नुभयो। आज शिवरात्रिलाई आएको हो कि के हो?
उग्र हुनुभएको छ हाम्रो पन्त सर।
एक्लै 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 पुरा उग्र।
राजन दाई, तपाईँ के सुत्नै हुन्न क्या हो?
राजा बेग मेरो राजा बेग
निम्ने बेलाको बत्ती उठाउन छोडेर आएँ।
अहिले पनि अनलाइन, भरे पनि अनलाइन।
कुमारी कुमारी फिनिस गर्दैछु, राजालाई बढाउँछु भन्नु थाले।
राजन दाई कति बेला?
बिहान 11 1 15 पिएमएस खोल्ने बेला पिएमएस हेर्ने बेला।
हट्टे, राजन दाई त यार कसम यार मेसिन नै रहेछ यार, मेसिन।
यी बुढाले होइन, यी बुढाले बिहान सोध्यो भने म राति सोध्छु भन्छन्, राति सोध्यो भने बिहान सोध्छु भन्छन्, एकछिनपछि सोध्यो भने फेरि भोलि बिहान भन्छन्।
बिहान पो हो नि त। ठ्याक्क 10।
राजन दाई र मैले दह्रो अनि टेक्निकलको गफ दिएको हिजो मात्रै अघि भर्खर जस्तो लाग्छ यार।
अहिले पनि हुन्छन् बुढा, राति पनि हुन्छन्, भोलि बिहान पनि बोल्छन्, 24 घन्टा बोल्छन् यी बुढा।
कहाँ जानु त नि अब, यहीँ गफ गफ रमाइलो हुन्छ, दिन बिताउन सहिलो भयो।
यी राजन दाईलाई पनि
तपाईँको ज्यान चाहिँ बलियै रहेछ है।
राजन दाई, एलियट वेभको स्टडी कस्तो हुँदैछ तपाईँको?
राजन दाईलाई पनि कुन दिन लगेर रजरमा लगेर माटो दल्नुपर्छ हेर्नुहोस्।
Roger Roger Roger.
अँ, त्यो चाहिँ हो। अनि हान्जो ब्रो, अनि के भोलि के ब्रस्ट हुने हो त? सेन्टर फ्रुट चक्लेट खाए जस्तो हो त?
भोलि नै हुन्छ कि हुँदैन थाहा, तर हामी माथि नै छौँ, माथि जान्छौँ। तर म फेरि होइन, अब यो देख्दाखेरि यो जुन तपाईँहरूले अब भएन होइन, मौद्रिक नीतिको के के पोजिटिभ सबले सेन्टिमेन्ट भइरहेछ आजको भोलि, तुरुक्कै झरेर फेरि फुरुक्कै उफ्रेर गयो भने त छैन है दाजुहरू।
ह्यान्डब्रोको त झरी
हिजो एउटाले त्यो पुरै झार्दै गरेर मान्छेको हात कसरी फुत्काइदियो सेयर।
हजुर।
अस्ति त्यो बिबिसी चलाएर त्यसै चलाइदिएर सेयर चाहिँ खुस्काउँछन् हौ जनताहरूले, खुस्काउन सक्छन् है। अस्ति पनि बिबिसी चलाएर मान्छेको हात सेयर खुस्काइदियो नि राम्रो तरिकाले।
ल, यो मान्छेहरूले माइक्रो राम्रो भने, कसैले ब्याङ्कलाई यति अर्ब चाहिँ नाफा बढ्ने भयो भने, अब कसलाई के भने, खासमा कुरो के हो ल? भोलिको दिनमा चाहिँ कुन चाहिँ इन्डेक्सले पर्फर्म राम्रो गर्ला ल? कमल सर, कुरो के हो, तपाईँलाई के लाग्छ?
होइन, माइक्रोको त मैले अघि कुरा गरेँ।
इन्डेक्सले मात्रै।
माइक्रोको कुरो के भन्दा स्प्रेड दरमा आएपछि अहिले नै स्वतः कस्ट अफ फन्ड थोरै भएर 15%सम्म दाबेका कम्पनीहरूलाई अब नाफा घट्न सक्छ। अहिले नै कस्ट अफ फन्ड थोरै छ, तर 15% त उनले लिन पाउने थियो नि त, त्यतिसम्म जान पाएको थिए उनीहरूलाई असर गर्ला।
कमल दाई, त्यो गरे पनि तिनीहरूको 11 11 कै बेस रेट
तर अब
तल आउँदैन क्या दाइ, आउँदैन आउँदैन, 15 तल आउँदैन, तिनीहरूको पनि आउँदैन, कुनैको पनि आउँदैन क्या।
त्यही त, त्यसो हुँदाखेरि त अब
मान्छेले चाहिँ हो कि मैले नबुझे हो कि मान्छेले नबुझेको हो, मान्छेले बेस रेट नहेरे हो कि के हो होइन।
15 पाउने
बेस रेट 11 तल कसैको पनि छैन। त्यो यसले चाहिँ माइक्रोलाई झन् फाइदा हुन्छ क्या, घाटा त कुनै होला, मान्छेले उल्टो उल्टो भनिरहेछन्।
घाटा हुँदैन, घाटा हुँदैन।
त्यो 11 बेस रेट 11 भन्दा कुनको रहेछ एकचोटि मलाई भनिदिनु पर्यो ल, कसले भनिदिने हो होइन।
15%ले त मान्छे साठी हिजो माइक्रो हिजो आयो त, हिजो माइक्रो फाइनेन्सको अध्यक्ष बसन्त के भन्नेको आयो त, हामीले हाम्रो माग बल्ल सम्बोधन भयो भनेर खुसी व्यक्त गर्यो त।
त्यो पनि 11 तल छैन त अनि। होइन, त्यही त यहाँ साथीभाइले फेसबुकतिर यताउता लेखेको पनि देखिरहेको छु, बोलेको पनि सुनेको छु होइन। कुनै पनि त्यो के अरे होलसेल त छुट्टै भइहाल्यो होइन। रिटेल माइक्रोको 11 तल बेस रेट हुने, 11को हाराहारी बेस रेट हुने भनेको दुईवटा मात्रै ब्याङ्कको छ, एनयुबिएल र सिबिबिएल होइन। अनि जस्तो डेभलपमेन्ट ब्याङ्ककै कति 4 पोइन्ट कति 59 कि कति चाहिँ ऊ छ है, स्प्रेड रेट छ होइन, के त्यो स्प्रेड छ। अनि कमर्सियल ब्याङ्कको 4 छ। अब माइक्रोलाई केही नभए 5 त दिन्छ नि त पक्कै पनि। 5 दिए पनि 11 5 त 16 भयो त।
भर्खर सर कति छ उसको फाइनेन्सको बढी कति छ फाइनेन्सको चाहिँ?
कसरी अनि त्यो 15 लेखालाई कसरी घाटा भयो भने झन् फाइदा भयो नि त। फाइनेन्सको 5 जति होला।
5 छ भने माइक्रो फाइनेन्सलाई फाइनेन्सभन्दा तल त दिँदै दिँदैन नि।
हो, अनि त्यो साथीभाइले खै कुरा नबुझे हो कि रिपोर्टको त्यो उनीहरूको बेस रेट कति छ नहेरे
त्यो त त्यसै पनि हो नि।
उहिलेदेखिको माग हो,
अहिले अहिले पनि
हो कि।
उहिलेदेखिको माग थियो।
माइक्रो फाइनेन्सहरूको 12, 13, 14 बेस रेट हुँदा त पैसा कमाइरहेका छन्। अब त्योभन्दा तल 14 भयो भने त थपेर लिन्छन् नि पैसा, 17, 18, 19 लिन्छन्। अब त्यसले गर्दा माइक्रो फाइनेन्सले त बढ्नु पर्ने।
जेठदेखिको कुरा हो, ठिक छ। जेठदेखिको माइक्रो फाइनेन्स ठिक छ, माइक्रो फाइनेन्स पोजिटिभली नै हेरौँ, त्यो पनि जेठदेखि लागु हुने हो, अहिलेदेखि होइन। अब त्यो पनि राम्रै मान्नुपर्छ, त्यसलाई नि केही भएन। ब्याङ्कहरूको सवालमा
ल हामी 2 गोलले हार्यौँ है, खेल सक्यो, अब सुत्नुपर्छ।
चाहिँ
होइन, हामीलाई साँच्चै कति दुःख यार।
कोसँग दुई गोलले हार्यौँ हौ दाजु?
भोलिका दिन बढ्यो भने 3 दिनमा सर्किट लगाएर 3-4 सर्किट लगाएर हामी उत्तानो पारेर फालिदिने हो।
म्यानमारसँग।
लास्टमा हामीलाई रिपोर्ट चाहिएको छ, हेर्नुहोस् के गर्ने, गाह्रो छ। यसले यति यसलाई फाइदा गर भनेको छ, 4 दिन बढ्यो भने पक्लकै पार्ने हो हामीले, के गर्नु
त्यही
ज्यानजाला फालिँदैन,
सरले?
दिन पक्लकै पार्छन् नि के, गुड न्युजमा बेच्नुपर्छ भनेर त्यही दिन बेच्छन्।
ज्यानजाला फालिँदैन, ज्यानजाला फालिँदैन। हिजोको दिनमा 180मा किनेको माल 340 हुँदा नि फालिएको होइन, त्यस कारण फालिँदैन। हेर्नुहोस् नयाँ भने
टर्नओभर 12 अरब माथि, नेप्से 2805भन्दा माथि लैजाउ न, सबै सबै फेरि हुन्छ।
भोलि त्यहाँ बिहान क्लबहाउस खोलेर त्यो प्रि ओपनिङमा घटेको के अरे बढेको 26 अङ्कलाई ग्याप ओपनिङ भयो भन्ने मान्छेलाई सिस्नो लिएर मुखमा झ्यामझ्याम हान्ने हो। म त्यही घर घर आएर ग्याप ओपनिङ होइन, त्यो मौद्रिक नीति ओपनिङ हो।
अनि डेड क्याट बाउन्स हुन्छ भन्नेलाई चाहिँ कमल सर।
त्यो त डेड क्याट स्याट के कहाँ, बिरालो त अहिले त जिउँदो जाएको मरेकै छैन।
अब
त्यहाँ रिटेस्ट भनिला फेरि सर, रिटेस्ट भनिला।
दिपु दादाले टाउकोमा सर्प राखेर आउँछ।
त्यही त रिटेस्ट हुनलाई त त्यही ग्याप ओपनिङ भएर रिटेस्ट गर्न तल आउँछ भन्ने हो के अरे, त्यो त भन्दैनन् कि भन्यो भने कुराकानी भयो।
अर्को दिनलाई एक दुई दिन पछाडि रिटेस्टमा आउनु पर्छ भनेर बस्ने भन्नेलाई चाहिँ फेरि।
अब एउटा चाहिँ भन्न सक्छन्, 7 दिन लगातार बढेको मार्केटमा करेक्सन पनि चाहिन्छ, एक दुईवटा रातो धर्का नि बन्नुपर्छ पनि भन्लान् फेरि भन्नु त।
माथि आउनु भइहाल्यो ल भनिहाल्नु।
बाल्न बेचेका कुरा गरिरहेछ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई तर्साएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू। त्यस्तो भन्यो भने।
यो घट्छ घट्छ मात्र भन्नेलाई चाहिँ माथि राख्नु हुँदैन है सरहरू। कुनै दिन मैले घट्छ भन्दै गर्दा मलाई पनि तल राख्नुहुन्थ्यो तपाईँहरूले, विचार गर्नुहोस् है।
दिपु दादाले सर्प टाउकोमा राखेर नाच्न थालिसके भोलि डढ्ने हो कि।
2500 आउँछ, 2500 बजार आउँछ भन्दाखेरि त हाम्रो राजु नेपाल भन्नेलाई क्लबहाउसबाट डाँडा कटाएका हुन्, मलाई त्यो दिन याद छ त्यति बेला होइन। अब हुँदा हुँदा 1800 आएर त मान्छेहरू बाँचे, नआत्तिनुहोस्। त्यति बेला हाम्रो मुक्ति अर्याल दाजु अर्को को को मिलेका थिए त्यो क्लब हाउसमा, बुढाले म 2500 आएपछि किन्ने हो भनेका, त्यस्तो पनि भन्छन्। यता उता नेगेटिभ भनेर पुरा बुढालाई सातो पुत्लो टिपेर चाहिँ नि फालेका, अहिलेसम्म ती फर्केनन्, ती बिचरा क्लब हाउसमै फर्केनन्। त्यस्तो गराएको थिए पहिला।
अहिले भैँसेपाटीतिर दौडिन्छन् बिहान बिहान छ। विवेक सरले गभर्नरको गीत बजाउनु भएको छैन।
त्यही भएर अब बिचरा गभर्नरको गीत पनि एकचोटि त्यो बजाउनु पर्ने भयो। बुढा त आज आमाको अचार भन्ने ठाउँ कहाँ पुगेर रहेछन् फेरि, आमाको अचार भन्ने ठाउँ गएर।
भैँसेपाटी, भैँसेपाटी सर, भैँसेपाटी।
ए त्यही त, अब बुढा अब ए अब सिद्धि, अब 4-5 दिन हो कार्य अब निम्न लागेको बत्ती कसले मान्नु, अब बुढाको सिद्धि अब फिनिस।
माधव सरको छिमेकी।
अब जान लागेपछि तिनीलाई कसले टेर्छ अब त्यो, अब टेक केयरमा गएपछि त सिद्धियो। बुढाको उपचार 7-8 दिन हो, डिसिसन केही हुँदैन। अब नयाँ गभर्नर आएपछि हुन्छ जे हुन्छ।
नयाँ आउन कति समय लाग्छ रमिता सर?
25 गते, चैत 25 गते नयाँ गभर्नरले कुर्चीमा बसेर नयाँ टावेल बिछाउने दिन हो।
यो त गभर्नरको त धितोपत्र बोर्डको अध्यक्ष जस्तो 4 महिना लन्ठाउन पाइँदैन होला नि।
नेपाल हो यहाँ त के भर अब त ऊ कार्यवाहक दिन नि सक्छन् नि। अब कामु दिएर कामुको सिग्नेचर चल्ने देश हो यो। नोटमा त कामुको सिग्नेचर चलेको थियो हाम्रो एक कुनै बेला, त्यो विजयराज भट्टराई हुँदाखेरिको केसमा। अब त्यो केही फरक पर्दैन। निमित्त त्यही हो, दिन्छन् कि यिनीहरूले नियम मिच्नु पऱ्यो भने जे पनि गर्छन्। फ्याट्ट एउटा मास्टर डिग्री गरेको 30 वर्ष केटोलाई गभर्नर बनाइदिन पनि सक्छन्, के थाहा। अब बनाइदिएको हाम्रो सरता
होइन, पत्रकारलाई बनाइदियो भनेर कति साह्रै आँट, कति साह्रै कन्फिडेन्ट आएको भने के।
हो। निम्न निम्न स्तरका चाहिँ नि कर्मचारीले पनि हेपे बेला चाहिँ पत्रकारलाई ठ्याक्कै राखिदिएपछि त पत्रकारको त साहस त आयो नि यहाँ।
बाले महिलालाई बनाउने चान्स पनि छैन सर, रमिता सर।
त्यहाँ भएकीलाई त्यहाँ भएकी महिला त हुन्निन् हुन्निन्, त्यहाँ भएकी चाहिँ हुन्निन्।
त्यस्तो त को छ र, गभर्नरै हो नि टाइप। अब त्यो गभर्नरको पद भनेको पनि पार्टीगत उसमा जाने होला।
आमा कहाँ गएको गइ गर्छिन्।
धितोपत्र बोर्ड र इन्सुरेन्स चाहिँ कङ्ग्रेसको पाटामा आयो। अब नेप्से छ, हुन त राष्ट्र ब्याङ्क र नेप्सेको तुलना त नहोला होइन। एमालेकै सपोर्टिभ त आउने त होला नि राष्ट्र ब्याङ्कमा, के के हो?
त्यो तिनवटा भन्दा नि ठुलो होला नि राष्ट्र ब्याङ्क त सर।
राष्ट्र ब्याङ्कले त तपाईँको तिनटै सत्ता तिनवटा सरकार परिवर्तन गरिदिने अहिलेको गभर्नर मेन होइन।
त्यही त
अब त्यो बिचरा कहाँ कुन चाहिँ अमेरिका युनिभर्सिटी पढेका ती नुवाकोटे कान्छाको जागिर शुद्ध खाइदिने राष्ट्र ब्याङ्क नै भयो।
हो।
अहिले चाहिँ राष्ट्र ब्याङ्कको बढी फोकस तागत रहेछ भन्ने एमाले राम्रोसँग बुझे एक्लै होला यिनीहरूको के के हुने। अब यता फेरि शेखरले चाहिँ नि अब काङ्ग्रेस सक्नलाई किन धेरै चाहियो, केपी ओलीको गुणगान गाए भइगयो, गुणगान गाउने अझै 3-4 महिना गुणगान गाइरहनुहोस्, त्यसपछि काङ्ग्रेस आफै सकिन्छ भनेर भनेपछि अब यो कस्तो गाह्रो भयो भने केपी ओलीको जय भनौँ।
तार तार काट्ने मुसो पनि त खायो नि यसले, तार काट्ने मुसो।
त्यही त, केपी ओलीको जय जय भनौँ काङ्ग्रेसलाई, काङ्ग्रेस सकेला भने डर, जय जय नभनौँ सत्ता जाला भने डर, यस्तो पनि हुन्छ कहीँ।
बाहिरबाट जति सहज देखिन्छ त्यति साह्रै सहज भित्र छैन जस्तो लाग्छ है।
त्यही त के अब केपी ओलीलाई प्रशंसा गरौँ, केपी ओली जस्तोमा अहिले केपी ओलीको सत्ता जतिको अब सत्तालाई पनि प्रशंसा गरौँ, राम्रो भएछ भनौँ भने त्यही फिनिस, राम्रो भएको छैन यो हुँदैन भनौँ भने सत्ता चेन्ज हुने अवस्था छैन।
अथवा बाहिर जुन भनिरहेछ नि।
कति बहुत झ्याउ। एमाले गभर्नरको साँचो चाहिँ राम्रै प्रयोग गरेर तिनवटा सरकार करलपै खाइदियो।
यो चान्स चाहिँ छोड्दैन एमाले, जे भयो नि। बरु यो धितोपत्र बोर्ड, नेप्से, इन्सुरेन्स यस्ता यस्तामा बरु तिमीले लैजाऊ, गभर्नर त भनेर त्यहाँ चाहिँ छोड्दैन होला।
फेरि माओवादीलाई माओवादीलाई सरकारमा ल्याउन सक्छ तर काङ्ग्रेसलाई दिँदैन है एमाले।
यी गभर्नर त अब सम्बन्धित अब यी गभर्नर हुँदाखेरि त सम्बन्धित ऊ नभए पनि बाटो नभए पनि हाइड्रोवालाका त दिन आएका थिए।
त्यो त
अब सहज जाने हो कि यही जाँदाखेरि।
गभर्नर जाँदाखेरि
हाइड्रोको दिन किन जान्छ र? हाइड्रोको जाँदैन, हाइड्रोको चाहिँ नगर्नुहोस् के।
गभर्नर र हाइड्रोको के सम्बन्ध छ र?
हाइड्रोको परिस्थिति फेरि आएको के राजन सर, हाइड्रो पहिला बन्न मात्रै लागेर आइपिओ जारी भएको थियो, अहिले अधिकांश हाइड्रो प्रोजेक्ट सम्पन्न गरेर बिजुली निकालेर बसेका छन्। पहिलो कुरो।
अरू उफ्रे पनि यिनका पालामा चाहिँ अब हाइड्रो उफ्रे के अरे हाइड्रो बुम बुम भएकै थिए, बनाएकै थिए। अब त खै के गर्छन्, कसको पाला आउँछ।
मैले त हाइड्रोमा
अहिले पहिला जस्तो
अब
यस्तो देख्छु कि
छैन।
नयाँ गभर्नर आएपछि पालो बस्छ होला।
हाइड्रोमा पहिला पहिला ल सुन्नुहोस् त, हाइड्रोमा पहिला पहिला एउटा कम्पनीले आइपिओ ल्याउँथ्यो, हाइड्रो बनाउँथ्यो, अनि त्यो लगइन खुलेपछि सब नयाँ प्रोजेक्ट लाग्थ्यो होइन। अहिलेका अधिकांश कम्पनीहरूको अब मैले देखेको केही कम्पनीहरू भनेको चिलिमे बिपिसिएल उता सानीमा माई त्यस्तो मोडलमा गइसक्यो कि आफूले पनि उत्पादन गर्ने।
मैले भन्न खोजेको कसको कुन सेक्टरको लागि शुभ हुने गभर्नर आउने होला नि भन्न खोजेको। अब हाइड्रोको त
गभर्नरले त एउटा कुनै सेक्टरलाई फोकस त्यस्तो हुँदै हुँदैन नि, उनले त समग्र देशको अर्थतन्त्र हेर्ने भयो नि।
होइन, त्यो हो कि मैले एउटा छुट्टै किसिमको गफ गरेको कि शुभ त शुभ भन्ने।
हाइड्रोलाई त जसरी नै राम्रो नभए त सुखै छैन के।
अब यिनी गभर्नर अब हाइड्रोको लागि शुभ रहेछन् अहिलेसम्म देखिएको। अब अर्को कुनै आउँदाखेरि कुन सेक्टरको लागि शुभ हुने आउलान् भन्ने खालको यो ज्योतिष जस्तो के।
अब हाइड्रोमा त ब्याङ्कको पैसा जान्छ नै होइन, हाइड्रो नबनाए सुखै छैन नेपालमा, ब्याङ्कले लगानी नगरी हाइड्रो बन्ने कुरै भएन। त्यही नि अब हामीले त्यसरी हेर्न नि भएन।
मान्छेहरू यता तान्ने है, मान्छेहरू यो हाउसमा तान्ने है। अघि हामी चाहिँ नि 35 जनाबाट सुरु गरेको मान्छेहरूको आकर्षण बढ्यो।
उता प्रकाश दाले उठिराख्नु भएको छ अनि
त्यहाँ अमेरिका जाने धेरै भयो कि।
अनि सरहरू, अनि बजार चाहिँ नि भोलि उठ्ने हो गुड्ने हो भन्नुहोस् सरहरू?
ए बङ्गाल पनि यतै आएछन्।
अब प्रकाश सर जता गयो त्यतै भाग्ने भयो क्या खेला उहरू सुन्नेहरू
बजार चाहिँ भोलि।
होइन प्रकाश सरको त्यो राजा बत्री बेग सुनेर कति वर्ष लागेको बुढा एक राजा भनेको थाकेका छैन।
हुन्छ भने प्रकाश सरले त भएको छ। वाक्कै पार्ने भयो यार बुढाले त यार। खालि यहाँ नारायण भनेको छ।
आज यस्तो भएछ कि आज शिवरात्रिको छुट रहेछ,
खालि होइन, हिजो अस्ति पनि
ओके,
अनि आज फेरि इङ्ग्लिसमा भएपछि फेरि ल ठिकै छ।
हो, हाम्रो विवेक सरको कुरो एड्रेस गरियोस् सरहरू, विवेक सरको कुरो एड्रेस गरियोस्।
चार पाँचजना मान्छेलाई एकै ठाउँ राख्नु पर्यो भन्ने कुरा भयो। चार पाँचजना मान्छेलाई एकै ठाउँ ढोका लाएर भित्र राख्ने पहिला, त्यसै बाहिर चुक्कु लाएर हामी भागेर एकातिर जाने भन्ने कुरो थियो। आउला नै झुक्किएर फेरि यति।
होइन कमल दाइ, दुई चारजना मान्छेलाई रदर पठाइदिनु पर्ने भयो सँगै।
त्यही त।
डिपीमा डेन्जर हाम्रो रमित दाजुको डिपीमा।
ल अब यस्तो गरौँ न, अब यो सब यो खानेपिने कुरा मात्रै के गराइ भयो र होइन, अथवा थर्ड पर्सनको नि के कुरा गर्नु। यो हाम्रो अब राष्ट्र ब्याङ्क, हाम्रो अब रमिता सरले राष्ट्र ब्याङ्कको गभर्नरको क्यान्डिडेटहरू को कोलाई चाहिँ क्यान्डिडेट देख्नुहुन्छ, सम्भावित क्यान्डिडेट होइन? अब ठ्याक्कै एन्सरै मिल्नुपर्छ भन्ने त त्यस्तो के भयो र, हजुरलाई लागेको चाहिँ के छ त्यस्तो?
मैले देखेको त भट्टी बाहेक अरू भट्टजी बाहेक अरू
अथवा युवराज खतिवडा भन्ने मान्छे राष्ट्र ब्याङ्कको गभर्नरमा दोहोरिने।
खासमा कुरो चाहिँ एउटा कुरो, एउटा गम्भीर कुरो चाहिँ के आएको छ भने यस्तो सरहरू, तपाईँहरूलाई मैले भने भर्खरै हाम्रो विवेक सरसँग मेरो सहकार्य हुँदैछ।
भट्टजी बाहेक अरू विकल्प देख्दिनँ है मैले चाहिँ।
यो ब्याङ्किङको इनसाइडर पाइयो, ब्याङ्किङको के हुन्छ भन्ने थाहा पाइयो है सरहरू, सुन्ने भए हाम्रो सरले भन्ने कुरो आएको छ, हेर्नुहोस् कुरो यो हो, सुन्नुहोस् सरहरू।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
मात्रै आयो।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको। एक जुगमा एक दिन।
रेसाजी, कुरा त्यो हो क्या।
हो प्रकाश सर हो। अब कुन टपिकमा कुरा गर्ने त यहाँ को हुनुहुन्छ नयाँ नौलो मान्छे?
अब टपिकमा चाहिँ भोलिको अब हेर्नु रेसाजी, हामी सबैजनाले सुन्न चाहेको सुन्नु, हामी होइन, हामी सुन्न चाहेको सबैजनाले भोलि सर्किट लाग्छ कि लाग्दैन?
भोलि चाहिँ टिएमएसमा ताण्डव देख्न पाइन्छ भन्ने सुनेको थिएँ।
ल डाइरेक्ट क्वेसन।
सर्किट होइन के प्रकाश सर, हल्ट हुनु पर्यो, हल्ट।
ल सर्किट भन्नु न अहिले त्यति बी इन my side रेसाजी please.
हजुरकै साइडमा छु, सर्किट र हल्ट एउटै त हो नि। मैले चाहिँ नेप्सेमै सर्किटको कुरा अरे।
अनि त दोस्रो सर्किट लाग्यो भने त खुलिहाल्छ नि त फेरि। दोस्रो दुई ताल सर्किट लगाएपछि खुल्यो भने त्यो 12 बजीसम्म खुल्यो भने त खुल्यो, 3 बजीसम्म खुलिहाल्छ नि। 12 बजी के बजीसम्म खुल्यो।
होइन, बन्दै हुनुपर्छ, बन्दै हुनुपर्छ। भोलि त कसैले किन्न पाउनु पर्दैन।
किन सर्किट लाग्नु र हो भोलि किन सर्किट लाग्नु?
ल हेलो, हाम्रो आरबिजीले भन्नुहुन्छ यो कुरो।
के को प्रकाश सर के?
आरबिजी, ए तपाईँले, ए तपाईँ मेरो कट्टी भएको थियो, what happen RBG?
कहिले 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 कति भएको?
तपाईँ मेरो
कहिले भएको?
भएको थियो अहिले तपाईँ कहाँ के कता पशुपति जानुभएको थियो अरे है यहाँ साथीभाइले भने। उहाँ दर्शन गर्दै हुनुहुन्छ, तपाईँ बोलाउने आरबी सरलाई भन्दै थिए।
होइन किन? छैन छैन, किन जानु पशुपति?
मलाई भनेको थिएँ, दर्शन गर्दै हुनुहुन्छ तपाईँले बोलाउने भनेर मलाई साथीभाइले भन्दै थिए।
हो, ल ठिकै छ।
अनि मैले हेलो हाई भन्दा नि ए भन्नु भएन आरबिजीले, म कट्टी हानिदिन्छु भने कट्टी हानिदिइसकेको थिएँ मैले।
म यताउता गएको थिएँ होला।
कटी हानिदिइसकेँ हजुर, कटी हानिदिइसकेको थिएँ मैले।
हो।
तर रात गई बात गई भइसकेको थियो कि मेरो, रात गई बात गई भइसकेको थियो,
भइसक्यो।
रात गई बात गई भइसकेको थियो। अब भोलि यहाँ के भयो भने रियासाजी र मेरो अलि डिबेट पऱ्यो। रियासाजीले चाहिँ हल्ट हुन्छ भन्नुभयो, मलाई एक सर्किट लाएर पहिलो हल्टमा पहिलो चाहिँ सर्किट लगाइहालोस्, त्यसले मोमेन्टम क्रिएट गर्छ।
लाग्दैन, लाग्दैन, त्यस्तो सर्किट किन लाग्दैन?
जे नि हुनसक्छ है, यस्तो हेर्न मन लाग्छ आजकल त आँखै मेरो उ भइसक्यो।
दोस्रो लाग्न परेन क्या, दोस्रो मोमेन्टम क्रिएट गर्न सक्छ क्या, त्यसले चाहिँ मोमेन्टम क्रिएट गर्न सक्छ। अहिलेको जुन मोनिटरी पोलिसीको रिभ्यूले त्यो अहिले आज अहिलेको जुन ऊ छ नि, यो तपाईँ हामीमा मात्र होइन, सानो लगानीकर्तामा होइन, ठुलो लगानीकर्ताहरूमा, ब्याङ्कर्सहरूमा, जो इन्स्टिट्युसनल लगानीकर्ताहरूमा अब के एउटा नयाँ भावना पलाएको छ भने होइन, अब चाहिँ एटलिस्ट अब ब्याङ्कको प्रफिट्सहरू त अलिअलि बढ्ने नै हो होइन, यो अलिअलि बढ्ने नै हो, धेर थोरै बढ्छ यो प्रोभिजन भन्ने यही ब्याङ्किङमा लगानी गर्ने लगभग 90%लाई थाहा छ, 90%लाई थाहा छ। अब तपाईँ हामीले सिकाउनु पर्दैन। हेर्नुहोस्, अर्को कुरा चाहिँ अब ब्याङ्क अर्को माइक्रोकोमा नि नराम्रो छैन, अब माइक्रो पनि it will maintain it should maintain, but I don't know, it should maintain its स्टेटसको, बढ्छ कि बढ्दैन थाहा छैन।
पर्दैन।
अब अरू म्यानुफ्याक्चरिङको मैले कुरा गरिसकेँ, त्यो बिहानै आज भर्खर कुरा गरेको। म्यानुफ्याक्चरिङ यो दुईवटा स्पेसिफिक कारणले सिमेन्ट कम्पनीहरू बढाएका छन् भने, तर अझ मैले बिएनएल उसको कुरा गर्ने सकिनँ, अब युएनएलको कुरा गर्ने भ्याइनँ। युएनएलको एकछिन मसँग भयो भने मलाई कुरा गर्न मन लागेको थियो होइन, अब पछि गरौँला। अनि त्यसपछि म लाइफ इन्सुरेन्समा आएँ होइन। लाइफ इन्सुरेन्समा त अभियसली मैले एलआइसिएनको भने अब it was all obvious होइन, it was all obvious. अब if you cannot listen there are in the right.
Prakash दाइ, जस्तै मार्केटलाई नि होइन, केही गरी केही कसम हल्ट भएर बन्द भएर बसेको राम्रो कि बिस्तारै दिनभरि कारोबार भएर होइन केही सर्किट लाग्दै अगाडि बढेको राम्रो?
हजुर हजुर हजुर।
दिगो
होइन, भोलि एक दिन हल्ट भएको राम्रो हुन्छ। किन भन्दा म भन्छु कि त्यसले एउटा के गर्छ, हामी सबै इन्भेस्टर्सलाई चाहिँ के एउटा चाहिँ हाम्रो आज चाहिँ कन्फिडेन्ट हामी के छौँ भने अहिले आएको मोनिटरी पोलिसीको रिभ्यू चाहिँ करेक्ट छ, हामीलाई फेभरेबल छ भनेर हाम्रो त्यो एउटा फर्स्ट ट्रिगर त्यो भएको छ क्या हाम्रो ब्रेनमा, हामी सबैजनाको, नट तपाईँ हाम्रो ठुलो लगानीकर्ता, मध्यम इन्स्टिट्युसन सबैको लगानीकर्ताको माइन्डमा एउटा चाहिँ स्ट्राइक के गरेको छ भने यसले चाहिँ अब this will have beneficial effect भन्ने हुन्छ।
विकासको।
अब भोलि जब एक मिनटमा सर्किट लाग्यो भने त्यसले चाहिँ स्ट्रेन्थन गर्छ क्या, त्यसले चाहिँ रिइन्फोर्स गर्छ त्यो बिलिफलाई, हाम्रो बिलिफलाई रिइन्फोर्स गर्छ कि ओहो साँच्चै रहेछ त है, त्यो मोनिटरी पोलिसी त एकदमै रिभ्यू त असाध्यै इसेन्सियल रहेछ भनेर हामीलाई रिइन्फोर्स गर्छ। हाम्रो ब्रेनको सेल्सहरू सेकेन्ड टाइम हिट हुन्छ, हेर्नुहोस् सेकेन्ड टाइम हिट हुन्छ, अनि हामीलाई अलिकति अर्को लेभलको कन्फिडेन्स बढ्छ। अनि त्यस्तै अब पर्सि भनौँ न अरू कुनै दिन त्यसरी अलिकति ठुलो भोल्युम कारोबार हुनसाथ हामी के सोच्छौँ भने yes we made a good decision, working at the right time, I mean taking action at the right time भन्ने हामीलाई फिलिङ हुन्छ क्या। कुरो मैले त्यो भने हेर्नुहोस्।
आरबी सरको पनि त्यही हो भने सर?
आरबीजीको पनि त्यही त होला नि।
होइन, अब त्यस्तो भइदियो भने त त्यही हो। अब केही गरी त्यसरी सुरुमा 4% बढ्यो भने हो, अब किनभने सबै थोक राम्रो आयो भन्ने हिसाबले मान्छे एक्साइट भयो भन्ने कुरा त्यसले प्रमाणित त गर्छ। तर त्यस्तो होला जस्तो चाहिँ मलाई लाग्दैन। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको सेयरहरूमा 2-5% तलमाथि हुनु बढ्नु भिन्नै कुरा हो। अलिकति अब पोजिटिभ भाइब चाहिँ आउँछ होला, आउनु चाहिँ। तर त्यसरी सर्किटै लाग्ने गरी अहिले त्यस्तो भइहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन है। मैले चाहिँ त्यो देखेको छैन। अब भइदिनु त राम्रो कुरा हो, भओस् के, त्यो त राम्रो हो, तर त्यस्तो भइहाल्ला जस्तो चाहिँ।
आरबीजीले झन् ब्याङ्कै ब्याङ्कै बोकेर बस्नु भएको छ आरबीजीले त।
भयो भने त एकदम सुनमा सुगन्ध हुन्छ।
हजुर।
सुन्नुहोस्, तपाईँ चाहिँ कागज कलम लिनु, लेखेर राख्नु। भोलि चाहिँ अति उत्तम के हुन्छ भने नि 52-53 अङ्क चाहिँ मोर देन 50 चाहिँ क्रस हुनु पर्यो र 14 अर्बको कारोबार आउनु पर्यो कि बजार बलियो हुनुको लागि कारोबार पनि 14 अर्ब आउनु पर्यो मिनिमम।
अनि सर्किट लाग्नु पऱ्यो नि त बसन्तजी, मेरो भएको स्टक सर्किट लाग्नु परेन?
होइन होइन, भोलि तपाईँको 50 करोड सुन्नु सुन्नु,
मेरो भएको स्टक सर्किट लाग्नु मजा आउँदैन के, हेर्नुहोस् आउनु मन
कुमारी त सर्किट आउँछ
यस्तो हुँदैन नि,
लाग्दैन मलाई।
लाग्नुपर्छ भोलि पलाएको।
यस्तो हुन्छ कि भोलि
सुन्नु प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई,
मसँग भएको स्टक सर्किट लाग्नु परेन, एलआइसिएन लाग्नु पऱ्यो कि परेन बसन्तजी भन्नु त। ल
सुन्नुहोस्,
कुमारी त लाग्छ क्या,
पाउनु न, पाउनु न, म
भोलि
कुमारी त लाग्छ।
तपाईँसँग कुरा गर्छु कि म पछि।
50 करोड 1 अर्ब कारोबार भएर सर्किट लाग्यो भने त्यो फेरि पर्सि वा निपर्सि दुःखद हुनसक्छ के। बरु कारोबार चाहिँ ठुलो होस्, 14 अर्ब मिनिमम 14-15 अर्ब कारोबार होस्, बरु 50 मोर देन 50 प्लस मात्रै होस् के, त्यही मात्रै हो।
होइन बसन्तजी, बसन्तजी मलाई अरूको एलआइसिएनको लाग्यो कि लाग्दैन होला भन्नु त।
सर्किटै त लाग्दैन दाजु, तपाईँ त्यति एकैचोटि नबोल्नुहोस्।
दाइ दाइ, राजाको चाहिँ लाग्दैन सर्किट,
एलआइसी सर्किट लाग्नु भनेको त समग्र बजारमा सर्किट लाग्छ क्या फेरि।
राजाको चाहिँ लाग्दैन होइन, कुमारीको चाहिँ लाग्छ।
ए त्यस्तो लाग्छ भन्दैन नि त। अनि त्यसपछि उसको लाग्छ कि लाग्दैन भन्नु, राजा ब्याङ्कको लाग्दैन, त्यो मैले सोधिनँ तपाईँलाई, सोधिनँ।
कसैको पनि भोलि कसैको सर्किट लाग्छ।
होइन राजा ब्याङ्कको मैले सोधिनँ क्या तपाईँलाई, सोधिनँ, मैले सोधिनँ राजा ब्याङ्कको। अनि उसको लाग्छ कि लाग्दैन सर?
राजा ब्याङ्क त तपाईँको सुन्नु, राजा ब्याङ्क त तपाईँले मैले अस्ति भने 665 मुनि बस्छ, अब गएको पनि थियो, त्यसको अहिले 6.5% आउन दिनु न, पहिला नआत्तिनु न, त्यो लाग्छ एक दिन पुग्छ, कहाँ पुग्छ मलाई पनि थाहा छ।
एनआइसीको लाग्न सक्छ, एनआइसी।
एकचोटि बोनस सेयर लिस्टिङ हुन दिनु, खातामा आउन दिनु, त्यसको रियाक्सन हेर्न दिनु, त्यसपछि अहिले तपाईँको बोनस सेयर लिस्टिङ हुन तपाईँको जस्तो राम्रो कम्पनीमा चिल्मेको बाँकी छ, टाटरको बाँकी छ, स्ट्यान्डर्ड टाटरको, यिनीहरूको लिस्टिङ दिनु न। लिस्टिङ भएपछि त्यो किता जुन लिस्टिङ भइसकेपछि त्यसबाट मार्केटमा कति सेलिङ आउँछ प्रेसर, त्यसो भए
ल ल ल, म त्यो बेलामा
ल
पचाएर जानु पर्यो नि त।
त्यो लिस्टिङ हुन भने सुन्नु, लिस्टिङ सुन्नु न, लिस्टिङ हुने भने साथ 15-20 हजार किता चाहिँ म किनिदिउँला, अरू निस्किनुहोस्, कति लिस्टिङ हुन्छ 15-20 हजार किता म किनिदिउँला।
प्रकाश दाई, एउटा क्वेसन सोध्छु है। प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई, प्रकाश दाई,
ल त्यो बेला अरू खाली गर्छु म, बरु अरू खाली गर्छु, म किनिदिउँला ल 15-20 हजार किता।
यहाँ सुन्नु न। ए प्रकाश दाई, प्रकाश दाई, ए प्रकाश दाई,
तर म अरू खाली गर्नुपर्छ, पैसा छैन, अरू मेरो एचआरएल बढाएको छ त्यो बेला 1400-1500 पुग्छ होइन, 1400-1500 कति पुग्छ। अब मेरो अर्को बढाएको छ, मेरो एनआरएन बढाएको छ 2-3 हजार कति पुग्छ। म अरू खाली गरेर नि यो डिल चाहिँ मलाई मान्ने छ बसन्तजी।
प्रकाश दाई, अहिले ब्याङ्कले सेयरमा लगानी गर्नु पर्यो भने, सेयर किन्न बेच्न उसलाई सजिलो बनायो भने होइन, उसले त्यो ब्याङ्कले कुन सेक्टरको सेयर किन्छ ल भन्नु?
प्रकाश भाइ तपाईँले
ब्याङ्कले ऊ किन्छ नि, अन्य सेक्टर इन्भेस्टमेन्ट सेक्टर किन्छ नि आँखा चिम्लेर। र हाइड्रो पावरमा चिलिमे नाम तोकेर भनिदिन्छ, हाइड्रो पावरमा उसले चिलिमे किन्छ, यता इन्भेस्टमेन्टमा सिआइटी किन्छ, अनि उसले लङ टर्म प्रोजेक्टमा लङ टर्म उसको फिक्स टर्म रिटर्नमा गभर्मेन्ट बन्ड्सहरू किन्छ, गभर्मेन्ट बन्ड्सहरू किन्छ। अनि प्राइमेरी सेयर्समा त अब त्यो लगानी गर्ने आफ्नो कुरा भइहाल्यो। अन्त त केमा गर्छ र उसले यस्तो उसमा खडखडेमा गर्दैन, ब्याङ्कले खडखडेमा गर्दैन,
दाइ लाइफ किन्छ, नन लाइफ किन्छ, माइक्रो फाइनेन्स किन्छ, सबै किन्छ के।
ब्याङ्कले किन्दैन, आफ्नैको त किन्दैन अरू ब्याङ्क।
होइन ब्याङ्कले खडखडेमा गर्दैन। ल उसले गर्ने उनको मोरलले दिँदैन के। That is public money, the money they are using is my money, your money, his money, her money, their money, them money.
life न लाइफ त खडखडे हुन्छ Prakash sir, Life न लाइफ खडखडे हुन्छ त।
हजुर
लाइफ न लाइफ भने अब ठिक ठाउँमा छ नि त, एकदम राम्रो कुनै मान्छे नभएर मात्रै हो। ब्याङ्क लाइफ न त गुड प्राइसमा छ नि त स्टकहरू।
हो त, राम्रो राम्रो हो त, मैले पनि भनेको छु नि। हेर्नुहोस् आरबिजी, मैले पनि राम्रो हो।
अब कमाउँछन् पनि नि उनीहरूले।
अब कस्तो भने लाइफले किन्यो भने अर्को लाइफको त्यो क्रस होल्डिङ भएर किन्न पाउँदैन कि जस्तो लाग्छ मलाई है, मलाई थाहा छैन अर्को लाइफको क्या।
ब्याङ्कले किन्न पाइहाल्छ लाइफ न लाइफ, ब्याङ्कले त पाउँछ, ब्याङ्कले लाइफ न लाइफलाई पाइहाल्छ नि।
हजुर होइन, त्यो क्रस होल्डिङ कि के भन्ने, त्यो उनीहरूको भेरिफिकेसन के चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ, थाहा छैन।
त्यो कुनै होल्डिङमा पनि पर्दैन, लाइफ न लाइफ हाइड्रोहरू कुनै होल्डिङमा पनि पर्दैन, तिनीहरू किन्छ, तिनीहरू किन्न पाइहाल्छ नि।
पाउँछ, जस्तै एलआइसिएनले एनएलआइसीको सेयर किन्न पाउँछ त?
पाउनु पाउँदैन, ब्याङ्कले भने क्या, ब्याङ्कले चाहिँ लाइफ न लाइफ किन्न पाउँछ भने क्या, लाइफ न लाइफ एलआइसिएनले।
ए ब्याङ्कले त पायो, ब्याङ्कले र एनएलआइसी एलआइसिएन किन्छ नि पहिला ब्याङ्कले, अब डिभिडेन्ड आउनेवाला भएको छ त्यही खोज्छ नि। ए एनएलआइसीको आइसीको अस्ति 20% खाइसक्यो, को जान्छ त्यसमा? अब आउनेमा जान्छन् नि। त्यसमा त ब्याङ्कहरू तपाईँ हामीभन्दा ठुला ऊहरू हुन् नि, मुन्सीजीहरू हुन् नि, हामीले भन्दा हिसाब तिनले जाने छन् नि, त्यही भएर जागिरहेछ नि त ब्याङ्कमा। नोट चलाउँछन् दिनदिनै दिनदिनै नोट कति कति गन्छन् हेर्नु त।
प्राइस पनि त हेर।
त्यति नोट त मैले अहिलेसम्म गन्दिनँ, तिनीहरूले गर्ने। 1 करोड हातले गन्दा कति पैसा कति टाइम लाग्छ भन्नु त आरबिजी? आरबिजी
टाउको दुखाउने हो त्यो, हातै गल्छ नि अब त्यो गरुन्जेल। अब त्यो हुन त त्यो
होइन, 1 करोड हजार हजारको मुठा, हजार हजारको मुठा, हजार हजारको।
गन्न चाहिँ थाहा भएन। हजारको नोट चाहिँ 17.5 केजी चान्चुन हुन्छ है, 17 केजी 400 ग्राम हुन्छ है।
होइन, कति मिनट लाग्छ त्यो भन्नु त। म 1 करोड त्यो भेरिफिकेसन
हजारको नोट 1 करोड त 17.5 किलो हुँदो रहेछ।
17.5 किलो, 17 400 ग्राम जति हुन्छ है।
त्यो गन्नलाई क्या एक एक गरेर एक दुई तिन चार गरेर गर्न कति टाइम लाग्छ भनेर सोधेँ मैले।
एक घन्टा लाग्ला, एक घन्टा लाग्ला 1 करोड गर्न। एक घन्टामा 1 लाख गन्न कति मिनट लाग्छ?
हो, गनौँ ल आरबिजी, गनौँ गनौँ आरबिजी,
1 लाख गन्न कति 5 मिनट लाग्यो भनेदेखि 100 पञ्चे 500 मिनट हो। बढी नै समय लाग्दो रहेछ है क्या हो।
गनौँ, गन्न जाम, म पशुपति जाम गन्नलाई त्यो 1 करोड रुपियाँ हातैले
1 करोड गर्न।
एक घन्टा गएर त्यहाँ गएर आउनु थियो।
आउँदैन। त्यही भएर त मिसिन लिएर आने, यो टाउको दुख्ने कुरा किन गरिरहनु क्या, मिसिनले एकछिन फर्र गरिदिइहाल्छ।
हो, हामीले त्यो मेसिनलाई पनि विश्वास गर्छौँ। हेर्नु त, पैसाको लागि त्यो मेसिनलाई पनि विश्वास गर्छौँ।
गरिहाल्छ।
हामीले कतै यात्रा गर्दा, इन्टरनेसनल फ्लाइट गर्दा हामीले आफ्नो श्रीमतीलाई विश्वास गर्न नसक्ने कुरा एयरपोर्ट पाइलटलाई विश्वास गर्छौँ। हेर्नुहोस्, यसले त मलाई मार्दैन।
अनि मैले कता कता प्रकाश दाई, माइक्रो फाइनान्स छ नि,
हजुर हजुर,
15%को जुन क्याप फुलेको कुरा चाहिँ यहाँ अहिले नदेखिए पनि भोलि भोलि आउँछ नि, के आउँछ अरे?
सर्कुलर, सर्कुलर भन्नु खोजेको तपाईँले?
डाइरेक्टिभ
सर्कुलर, त्यसमा चाहिँ सर्कुलरमा चाहिँ आउन सक्ने सम्भावना हो।
आउँदैन आउँदैन त्यो अहिले।
होइन, त्यो होइन, तपाईँलाई म एउटा सरी सरी
नआएर जस्तै यहाँ सुन्नु है, म भन्छु है एउटा कुरा, 15% भन्दा बढी पर्छ नि त उसको ऊ होइन, के अरे अब ब्याज दर निर्धारण।
होइन होइन, ल ल ल, पाउनु पाउनु। म यसमा पहिला चाहिँ एउटा बेसिक चिज क्लियर अन्डरस्ट्यान्डिङ गर्छु। माइक्रो फाइनेन्सको क्याप भनेर हामी आधी जति मान्छेले के बुझ्छौँ भने माइक्रो फाइनेन्सले 15% इन्ट्रेस्टभन्दा बढी लिन पाउँदैन भनेर बुझ्छौँ 50%ले। अर्को 50%ले के बुझ्छ भने माइक्रो फाइनेन्सले 50%भन्दा बढी दिन पाउँदैन भनेर बुझ्छ। हेर्नुहोस्, त्यो भएर माइक्रो फाइनेन्सको क्याप भन्न साथ जहिले पनि हामीले दुईटालाई स्पेसिफिक कुरा गर्नुपर्छ। के को कुरा गर्नुपर्छ, मार्केट यसको 15% डिभिडेन्ड बढी दिन पाउँदैन भनेर त्यो आस्पेक्टबाट कुरा गर्नुपर्छ। अर्को गर्नेले चाहिँ के कुरा गर्नुपर्छ भने छैन, माइक्रो फाइनेन्सले 15%भन्दा बढी इन्ट्रेस्ट रेट लिन पाउँदैन, अहिलेको मोनिटरी पोलिसीले यस्तो फेसिलिटेट गरेछ भनेर तपाईँहरू त्यो छलफल गर्नुहोस्। हेर्नुहोस्, this is my, I mean, suggestion, this is not my veto, this is my just suggestion, this is not my veto.
उहाँले
You know, I cannot use veto with my people. I use my veto.
एउटा Cap त हटायो कि अर्को क्याप पनि हटाउने सम्भावना कतिको छ भन्ने कुरा मेरो क्वेसन, त्यसैमा डिस्कस गरौँ न।
ए त्यो छैन, त्यो अहिले तत्काललाई छैन। अर्को coming new monetary policy for 82 चाहिँ हुन, अब त्यसमा चाहिँ अब नयाँ गभर्नर साहबहरूको को साहबहरू आउनुहुन्छ, साहबहरू अब कस्तो आउनुहुन्छ त्यसपछि थाहा हुन्छ नि कुरा। हामीले चिनजानेकै साहबहरू त आउनु त होला नि, नाम सुनेकै साहबहरू, चिनजान मिन्स नाम सुनेकै।
होइन, अब नयाँ गभर्नर कस्तो कस्तो आउनुहुन्छ, अनि त्यहाँबाट यो माइक्रो फाइनेन्सवालाहरूले कतिको अब दबाब दिन सक्छन्, कतिको उनीहरूको
अँ हो, कतिको कतिको दबाब दिन सक्छन्, कतिको लबिङ, दबाब मिन्स लबिङ लबिङ। तर माइक्रो फाइनेन्सहरूको धेरैजना त पूर्व हाम्रो राष्ट्र ब्याङ्क कर्मचारी सरहरू त हुनुहुन्छ नि, धेरैजना त्यहाँ रिटायर गर्ने अब राष्ट्र ब्याङ्कमा जानेको त्यही छ, जानेको आफूले जे काम गर्यो त्यही गर्ने त हो नि।
साउन
अनि ल मैले यसैमा चाहिँ माइक्रो फाइनेन्सको
अर्को अर्को आर्थिक वर्षमा त्यसमा केही चेन्ज हुन सक्छ, यो आर्थिक वर्षलाई नहोला।
अँ हुनसक्छ, मलाई नि त्यो चाहिँ मलाई लागेको छ, मलाई पनि लागेको छ त्यो चाहिँ। तिम्रो क्यापासिटी छ भने त्यो यसमा चाहिँ अलिकति चाहिँ अर्कै हिसाबले रिफ्रेजिङ हुन्छ होला क्या, त्यसमा रिफ्रेजिङ हुन्छ होला। त्यो क्लज जुन छैन, तिमीले 15%भन्दा डिभिडेन्ड यति दिनु पर्यो, यति यो कोषमा छुट्याउ, यति कोषमा छुट्याउ, यति यो कोषमा छुट्याउ भन्ने छ नि आरबिजी, सुन्नु न, यो यति एकर्समा छुट्याऊ, त्यसपछि मात्रै 15% भनेर दिन पाउँछौ भन्ने त्यो क्लज छ नि, हो।
15को सट्टा 20 गर्न नि त पायो नि।
त्यसमा चाहिँ केही न केही सुधार चाहिँ हुन्छ जस्तो मलाई पनि लाग्छ।
फ्लेक्सिबिलिटी हुनसक्छ, फ्लेक्सिबिलिटी केही हुनसक्छ।
अलिकति फ्लेक्सिबल चाहिँ त्यहाँ हुनुपर्ने ठाउँ पनि छन्, मैले पनि देखेको छु। एक दुई ठाउँ फ्लेक्सिबल हुनसक्छ। आज गभर्नमेन्ट नै फ्लेक्सिबल भए 1.1% त्यो प्रोभिजन राख्नुपर्ने असल कर्जाकोबाट 1%मा किन राखे भनेर हो। अब हामीले हेर्नुपर्ने यो उनले तपाईँ हाम्रो मन हेरेर राखेका होइनन्, उनले हाम्रो तपाईँ हाम्रो मन हेरेर राखेका होइनन्, कसैको पनि मन हेरेर राखेका होइनन्। उनको बेसिक अजम्सन्सहरू के छ भने जस्तो 1.1बाट 1 गऱ्यो भने यो त 2 वर्ष अगाडि पनि यही थियो, म आउनु अगाडि पनि यही थियो system. Was that working or if I go for this 1% will it continue to work as before भन्ने उनको दिमागमा थियो कि यो त पहिला त त्यही थियो, 1 नै थियो, 1 माइनस 1 त यिनी आएपछि 1.3बाट 1.3 बनाएर 1.1मा झार्या हुन् होइन। अब सायद उनी चाहिँ अहिलेका आउटगोइङ गभर्नर साहब चाहिँ होइन ल 1%मै हेरौँ त, म पहिला जस्तो आएको थिएँ त्यस्तै बेलाको त्यही हो नि भन्नेतिर लागेका छन् कि भन्ने मेरो विचार चाहिँ त्यो एउटा चाहिँ मेरो एउटा यसो thought, it came in my mind outrightly. It is extempore, it is not any result of any synthesis, it came as extempore. Am I clear?
Clear clear. अनि अर्को एउटा व्यापारीले त अनि गोल्ड कार्ड बिक्री गर्न थालेछ नि त, के भन्नुहुन्छ प्रकाश भाइ?
Board card means?
अमेरिकाको राष्ट्रपतिले गोल्ड कार्ड बिक्री गर्दैछ त एक हप्ताभित्र।
Oh, that is about all the 550 million investment. Are you talking about that?
जाने हो त?
होइन, यहाँ अहिले त्यो छलफल भइसक्यो, छलफल भइसक्यो। मसँग त त्यति 70 करोड छैन, हेर्नुहोस्।
ए हो।
I'm sorry, I can I can.
त्यसका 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 70 crore यहाँ मान्छे 70 लाख भयो भने यहाँ राजा जिन्दगी बिताएर बस्न पाउँछन् नेपालमा।
त्यही त, मसँग 70 करोड छैन।
व्यापार गर्न पाइयो नि त।
I'm sorry Naveenji, I'm sorry. I wish you all the best.
70 lakh भयो भने, 70 lakh भयो भने राजा जिन्दगी बिताउन पाइन्छ नेपालमा।
If you are really interested, I wish you all the best. I wish you all the best Naveenji. होइन, let me wish Naveenji, I wish you all the best Naveenji. If you are seriously interested, I wish you all the best.
त्यसका धेरै मिल्दैन पर्दैन, त्यसकोमा धेरै लिँदैन, त्यसकोमा त्यसो धेरै लिएला जस्तो लाग्दैन। त्यो अति अति भयो, त्यसले के के नै गर्छु भनेर अति त्यसको त्यो एकदम।
त्यहीँ भएका हाम्रै उहरू आउनु थालेछ नि यहाँ, यता नेपालमै हो दुःख सुख नेपालमै हो, त्यहाँ त दुःख हुन्छ भनेर त्यहीँ भइसकेका बसोबास गरिसकेका मान्छे आउनु थालेछन्, बुढाखाडाहरू मिन्स।
बिस्तारै।
त्यसले त्यहाँ सबैलाई चिडिया छ, सबैलाई चिडियाएपछि त्यसका त्यो त्यो त्यसले जे जे भन्यो त्यसका पछि लाग्छन् मान्छे, एक दुई चारजना जाला नि, त्यो त्यो आफै त्यो ब्याक हुन्छ त्यो कुरामा। यसैले गर्दा त्यसले
तर उसको इन्डिजिनियसलाई त उसले राम्रो गरेछ नि त, इन्डिजिनियस जुन अमेरिकन रियल अमेरिकन छन् उनीहरूलाई त राम्रो गरेछ नि त उसले। You are paying the tax, why should I give it to, I distribute like Kanika across the world भनेर उसले त आफ्नो जनतालाई त फेभर गरिराखेको छ नि।
राम्रो गरेको छैन थाहा हुन्छ भोलि पर्सि। होइन, त्यो त्यो भोलि पर्सि परिणाम उसले जम्मै ट्याक्सहरू बढाएको छ हेर्नु। ट्याक्सहरू बढाएपछि के हुन्छ भने बाहिरबाट आयात हुने सामानमा अमेरिकन सामानहरू यसै पनि अलिकति महँगो छ। बाहिरबाट गएका सामानहरू जस्तै चाइनाबाट अन्य देशहरूबाट गएका अथवा बङ्गलादेशबाट गएका गार्मेन्टहरू, सुविधामा गएका गार्मेन्टहरूले गर्दाखेरि उसका देशमा सस्तो भएर अलिकति सस्तो सामानहरू त्यहाँ पनि त तल्लो लेभलका मान्छे छन्। अब अहिले उसले ट्याक्स 20% 25% ट्याक्स ठोक्ने भनेपछि ती सामानहरूको त मूल्य बढ्छ। अब त्यहाँ त अहिले फेरि त्यसो उनीहरू उसको आय त बढिहाले हुँदैन, त्यहाँ पनि त महँगाइ बढ्ला। त्यसले गर्दाखेरि अलिकति त्यसको पनि त असर पर्ला। राज्यलाई ट्याक्स त केही आउला, तर त्यहाँ पनि त महँगाइ बढ्ला। अनि त्यहाँ पनि त भोलि उसले त।
होइन, अमेरिकामा त आरबीजी तपाईँ एज ए मिडियन, तपाईँ हामीहरू त मिडियन इन्कम मिडियम धनीवालामा पर्छौँ नि। We are not, we are.
150।